मानव धर्म सेवा समिति उहाँ हुनुहुन्छ, उहाँसँग थोरै। नमस्कार आमा, हजुरको थोरै म परिचय लिन्छु।
धन्यवाद भाइ।
हजुर।
म मानव धर्म सेवा समिति लेटाङ शाखा आश्रममा म भानुभक्ति बाईजी हुँ।
हजुर। हजुर। हजुर।
यहाँ प्रचारमा हाम्रो नेपाल मानव धर्म सेवा समितिबाट प्रचारको लागि म यहाँ लेटाङमा छु।
हजुर।
हाम्रो विभिन्न ठाउँमा यो मानव धर्म सेवा समितिका आश्रमहरू छन्। नेपालमा मात्रै नभएर भारत 45-46 देशमा चाहिँ यी आश्रमहरू छन् र यो प्रचारको लागि चाहिँ हामीहरू यसरी हिँडेका छौँ। सम्पूर्ण मानवलाई सब अँधेरो जगमा छन्, उज्यालो जगमा पार्नको लागि अन्तर जगतमा थर्ड I खोलेर अन्तर जगतभित्र पसेपछि म को हुँ भन्ने चिनाउनको निम्ति हिन्दू, मुस्लिम, सिख, इसाई सबैलाई नै यो ज्ञान बीज रोप्नको लागि यो संसारमा गुरु महाराजजीले हामीलाई।
र सारा संसारमा धर्मको प्रचार गर्दै गर्दै राजा महाराजाहरूलाई पनि हराउँदै जानुभयो। हजुरहरूले के पाउनु भएको छ? हजुरहरू त देशको सम्राट हुनुहुन्छ, तर आत्मालाई भोको राख्नु भएको छ। हजुरहरू हृदयको सम्राट बन्नु भएको छैन। देशलाई कसरी चलाउनुहुन्छ? यस्ता शब्दहरू दिँदै भगवान बुद्धले जन्म हाम्रो यो नेपालमा भए पनि भारतवर्षभरि जताततै सिक्किम, दार्जिलिङ, कालिम्पोङतिर जानुपर्दछ कि गुम्बाहरू धेरै छन् त्यहाँनिर, धेरै हामीले भेट्छौँ कि त्यहाँनिर कति सुन्दर हुन्छ। हाम्रो राम मन्दिर, हाम्रा बद्री केदार मथुरा प्रयागहरू सबै के हुन्छ त दुर्गन्ध हुन्छ त्यहाँनिर। कि जहाँ तक गुम्बामा जाइन्छ कति सुन्दर र सुकसुकाउँदो हुन्छ। भगवान बुद्धले पनि ज्ञानको बोध गर्नुभयो। उहाँले आत्मा ज्ञानलाई जान्नुभएको थियो, अन्तर जगतको कुरालाई भगवान बुद्धले बुद्ध भगवान जुन बाटो हिँड्नु भएको थियो र आज हाम्रो समयको तत्त्वदर्शी श्री सतपालजी महाराजले पनि जुन बुद्ध भगवानले जुन ज्ञानलाई प्राप्त गरेको थियो, जुन आत्मालाई जागृत बनाउनु भएको थियो, अन्तर जगतको सम्राट सम्पूर्ण मानवले बन्नु पर्दछ भनेर समयको तत्त्वदर्शी श्री सतपालजी महाराजजीको पनि यही ऐलान छ। हेर्नुहोस्, भारतवर्षमा मात्रै नभएर विभिन्न देशमा पनि उहाँले ज्ञानको प्रचार गरिरहनु भएको छ। तपाईँ हामी मानव हौँ, हामीले हेर्नुहोस्, जब त आध्यात्मिक मार्गतिर लाग्दछौँ अनि हामीलाई थाहा हुन्छ कि हामी अथर्ववेद, ऋग्वेद, सामवेद भन्ने कुरालाई अन्तर जगतमा मानव शरीर यो एउटा मन्दिर हो। यो मन्दिरभित्र परमपिता परमात्माको धाम छ अनि धामको साथसाथमै भगवानको नाम छ। नामको साथसाथमै हामीले यहाँनिर बाजा बजिरहेको सुन्छौँ, तर मानव सम्पूर्ण हिन्दू, मुस्लिम, सिख, इसाई सम्पूर्ण मानवभित्रै नै घन्टी छ, शङ्ख छ। जति गुम्बामा बजेका बाजाहरू छन्, यो मन्दिरमा हामीले खोज गर्यौँ भनेर तेस्रो नेत्र खोलेर अन्तर जगतभित्र पस्यौँ भने हामीले आफूभित्रको जुन आत्माको तेस्रो थर्ड आईले चाहिँ आत्माको चाहिँ हामी फोटो खिच्न सक्दछौँ। सम्पूर्ण मानवको हामीले अधिकार गुमाइरहेका छौँ। आफ्नो अधिकार गुमाउनु हुँदैन, आफ्नो अधिकारलाई लिनुपर्दछ भन्नु चाहिँ समयको तत्त्वदर्शीले भन्नुहुन्छ। त्यसकारण तपाईँ हामीले सबैले नै आफूभित्र भएको परमपिता परमात्मा हामीलाई चलाउनेवाला ड्राइभर छ नि, यो सृष्टि गर्ने जुन भगवान हुनुहुन्छ, सम्पूर्ण व्यापक सृष्टि गर्नुभयो। एक पत्तामा पिपलको पत्ता, बरको पत्ता अलग अलग छ भने ब्रह्माण्डमा जति पनि बिरुवा, बोट बिरुवाहरू छन् अलग छ। ब्रह्माण्ड सृष्टि जसले गर्नुभएको थियो त्यो सृष्टिकर्ता कहाँ हुनुहुन्छ त भन्दा तपाईँ हामीभित्र हुनुहुन्छ। त्यसकारण हाम्रो वेदहरूले भन्छ कि एको हंसो भुवनस्य मध्ये एवाग्नि शरीरे सन्निविष्ट तमेव विद्युत्यादि मृत्युमेवि नान्य पन्थ विधते यनाय भने कि हंस भनेको चाहिँ के हो त भन्दा आत्मा हो। त्यस आत्मालाई समस्तले मानवहरूले चाहिँ जान्नुपर्छ। चेतनशील के हो त भन्दा मानव हो। प्राणीहरूलाई चलाउने पनि त्यही आत्माले चलाएको छ। नदी पनि त्यही हंसले नै चलाइरहेको हुन्छ भने बोट वृक्षलाई त्यसैले चलाएको छ भनेर वेदहरूले पनि त्यसरी नै दर्शाएको छ भने चार वेद 18 पुराणमा पनि जुन भगवान बुद्धले भन्नुभएको र जुन ज्ञान लिनुभएको थियो, आज भागवत पुराणहरू पढिरहेका हुन्छन् मानिसहरूले। भगवान बुद्धले जुन ज्ञानलाई प्राप्त गर्नुभएको थियो त्यही ज्ञानको नै आज भागवतहरूमा पनि चर्चा भइरहेको छ। गच्छामि धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यिनै हुन् बुद्धका भन्दै म हजुरहरूको अगाडिबाट ओझल हुन चाहे। प्रेमसँग भन्नुहोस् आनन्द कन्द भगवान की जय।
उहाँले एकदम छोटो मिठो उहाँले शब्द राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अबको हाम्रो अघिल्लो स्टेप भनेको।
ओके, हाम्रो वृक्षारोपणको लागि सबैजना हाम्रो महिला दिदीबहिनीहरू अघि बढिराख्नु भएको छ। सबैजनाले यो भिडियोलाई सकेसम्म लाइक सेयरहरू गरिदिनु होला।
4 महिना 30 गते हाम्रा 4 नम्बर वार्डका हाम्रो गुरु दरबार मानव धर्मका हाम्रो गुरु बाइजीजीले हाम्रो 4 नम्बर वार्डमा रहेको गुम्बामा वृक्षारोपण गर्दै हुनुहुन्छ। तालीका साथ उहाँलाई स्वागत गरिदिनु होला। ल, आजको आनन्दकन भगवानको जय। यो बिरुवा रोपेर हुर्कोस् बढोस् भन्ने उहाँ हाम्रो बाइजीले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो गुम्बामा। ल सबैले स्वागत साथ अरू बेसरी ताली बजाइदिउँ त। ल जय हो जय हो। ल एउटा त्यो तपाईँले धर्म की जय। ल की जय।
शाक्यमुनि गौतम बुद्ध की
जय। सबै आउँछ है। ल की
ल
भगवान की जय, बुद्ध भगवान की जय।
हुनुहुन्छ उहाँले।
ल, वृक्षारोपणको लागि धमाधम भइरहेको छ, अभियान अगाडि चलिरहेको छ। हाम्रो आमाहरू सबैजना एकजुट भएर उहाँहरू अघि बढिराख्नु भएको छ। ल हेर्नु सबैजनाले यता।
रोपेर हामी पनि खान आउँछौँ।
यता हेर्नुहोस् र, यता हेर्नुहोस् न।
नदिने भन्न पाइँदैन।
ल ल,
धन्यवाद।
भोलि पर्सि धेरै फल्यो भने हाम्रो दिदीबहिनीहरू सबैजना मिलेर सबै बाँडीचुँडी खानुपर्छ है। ल,
सबैलाई फेस गरिदिन्छु।
आज वृक्षारोपणको कार्यक्रममा आज धर्मगुरु आमा आउनुभएको छ, एकदम खुसी लागेको छ। ए म अलिक ठिकै छ होइन, अब बुझ्नेले बुझ्नुहुन्छ होइन, ठिक छ। अब हजुरहरू आउनुभयो, खुसी लाग्यो। आइन्दा दिनमा यो जुन बोट बिरुवाहरू चाहिँ रोप्नु भएको छ होइन, फल्यो भने चाहिँ आमाहरूलाई फेरि पनि यो हाम्रो गुम्बामा चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम स्वागत तरिकाले चाहिँ फलफुलहरू टिपेर चाहिँ एकदम हजुरहरूलाई चाहिँ सेवा गरेर चाहिँ दिनेछौँ है। ल एकदम धन्यवाद हजुरहरूलाई, सबैले ताली एकचोटि दिनु होला सबैजनाले। हस् ल, हजुर हजुर, ओके।
नानी खिच्यो फोटो तिमीले?